साथीहरू, उपस्थित पत्रकार मित्रहरू, महिला तथा सज्जनहरू, यो जिम्मेवारी जुन अहिले प्राप्त भएको छ र यो जिम्मेवारीलाई लिएर यहाँहरू उत्साहको आँखाले हेरिरहनु भएको छ, यो उत्साहमा नागरिकले हामीलाई गरेको ठुलो विश्वास मैले लिएको छु र यति जुझारु अझ बढी त युवाहरू नै अझ बढी देखिनुहुन्छ, यति जुझारु मानिसहरू भएको यो टिमभित्र यहाँभित्र आफू हुन पाउँदा मैले एउटा अलग्गै किसिमको एउटा ऊर्जा प्राप्त गरेको अनुभूति सुरुवात छिर्दाखेरि नै भएको छु। एउटा भनाइ छ नि, आउने बित्तिकै एउटा काहीँ न काहीँ कुनै पनि किसिमको एउटा महसुस हुन्छ अरे मान्छेलाई, जाने बित्तिकै त्यसको एउटा काहीँ न काहीँ त्यसले एउटा भावना दिइहाल्छ। त्यो एउटा महसुस, एउटा सकारात्मक महसुस यहाँहरूले मलाई सुरुवातमै गराउनु भयो, म त्यसको लागि धन्यवाद दिन चाहन्छु। अब आम नागरिकले ठुलो अपेक्षा गरेर हामीलाई यहाँसम्म पुर्याएका हुन्। यो एउटा मान्छे मन्त्री हुने अथवा एउटा मान्छे आइजी हुने, सचिव हुने कुरा मात्र होइन, आम नागरिकले त्यसबाट लाभ लिन सके कि सकेन भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। यहाँहरूमध्ये धेरैसँग म आफ्नो यसभन्दा अगाडिको कर्ममा रहिरहँदाखेरि जोडिएका साथीहरू धेरै हुनुहुन्छ। यस अर्थमा हामी नयाँ होइनौँ। हामी कुन ढङ्गले काम गर्न चाहन्छौँ, हामी कुन ढङ्गले अगाडि बढ्न चाहन्छौँ भन्ने कुरा हामीले एक ढङ्गले महसुस गरिसकेका हामी यस हलभित्र छौँ। जोसँग यसभन्दा अगाडि म सञ्चारकर्मी हुँदाखेरि पनि विभिन्न विषयमा हामीले कुराकानी गरेका छौँ र त्यतिखेर हामीले कुराकानी गर्दाखेरि पनि नागरिकलाई नै मध्य भागमा राखेर, नागरिकका विषयलाई नै मध्य भागमा राखेर काम गरेका हौँ र अब पनि हामी त्यसैलाई मध्यनजर राखेर काम कारबाही अगाडि बढाउनेछौँ। मैले भन्नै पर्ने महत्त्वपूर्ण कुरा के भने, जुन ढङ्गले कार्य सम्पादनहरू भइरहेका छन् त्यसमा समग्र गृह प्रशासनमा मात्र होइन, समग्र सरकारकै कार्यशैली र कार्य व्यवस्थापनमा कहीँ न कहीँ सुधारको आवश्यकता नागरिकले गरिरहेका छन्। त्यसलाई जानेर चिनेर हामीले विश्व गुणस्तरीय सेवा दिन सकेनौँ भने आम नागरिकमा निराशा हुन्छ। त्यसमाथि नागरिकले धेरै अपेक्षा गरेर त्यति धेरै मत दिएर त्यत्रो ठुलो भार बोकाइदिएर पठाएको मलाई चाहिँ मन्त्रीका रूपमा काम गर्नको निमित्त अरूलाई भन्दा सायद अलिक बढी जिम्मेवारी, अलिकति गह्रौँको जिम्मेवारी भएको महसुस भएको छ। त्यसका लागि मैले यहाँहरूको साथ सहयोगको अपेक्षा गरेको छु। अलिकति व्यवस्थापनमा काम गर्ने केही अनुभव भएको हुनाले मेरो काम गर्ने शैली मित्रवत शैली रहन्छ। तपाईँहरूले एकदमै मन्त्रीज्यू भनेर तपाईँहरूले असाध्यै धेरै शिष्टाचारहरू फलो गर्नुपर्ने, असाध्यै धेरै अप्ठ्यारो मान्नुपर्ने शैली भन्दा पनि म मित्रवत शैलीमा काम गर्न चाहन्छु। तपाईँहरूसँग हात मिलाउँदा, तपाईँहरूसँग गलो मार्दा, तपाईँहरूलाई जन्मदिनको शुभकामना दिँदा, तपाईँको हालखबर सोद्धा, तपाईँको परिवारको हालखबर सोद्धा मलाई रमाइलो लाग्छ। तपाईँ हामी परिवारको सदस्य बनेर काम गर्ने हो। कामको जिम्मेवारीमा हामी निर्मम हुन्छौँ, तर हामीले गर्ने व्यवहार मित्रवत हुन्छ। हामी मित्र भएर काम गर्छौँ, एउटै छतमुनि एउटै परिवार भएर काम गर्छौँ। र मेरो लागि सबैभन्दा ठुलो चासोको विषय, विशेष गरेर प्रहरी प्रशासनमा त्यहाँ न्याय माग्न जाने नागरिक सबभन्दा पहिला प्रहरी कहाँ जान्छ, त्यसलाई बचाइराख्नु सुरक्षा निकायका साथीहरूको असाध्यै ठुलो एउटा चुनौतीको रूपमा मैले देखेको छु। आम नागरिकले मलाई अप्ठ्यारो पर्यो भने सुरक्षा निकाय छ, प्रहरी छ भन्ने कुरा निर्धक्कका साथ भन्न सकोस् र ऊ निर्धक्क भएको कुरा नागरिकले महसुस गर्न सकोस्। तर मेरो विगतमा जुन कर्ममा म थिएँ, म त्यसलाई सुखद चाहिँ म मान्दिनँ। एउटा मान्छे दुःख पाउँदाखेरि सञ्चार माध्यम खोज्दै, अझ युट्युबर साथीहरू पनि कयौँ हुनुहुन्छ, उहाँहरूमा पुग्ने अवस्था आउन दिन हुँदैन थियो। एकपटक प्रहरी कार्यालयमा पुगिसकेपछि उसले अर्को कुनै ढोका ढकढकाउनु पर्ने जरुरत हुनु हुँदैन। यसलाई चाहिँ यहाँहरूले निर्देशन मान्नुहोला अथवा मेरो आग्रह अनुरोध मान्नुहोला, कसरी सजिलो हुन्छ मान्नुहोला। एकपटक वान स्टप सोल्युसन भनिन्छ। एकपटक एउटा नागरिक प्रहरी कहाँ पुगिसकेपछि अब उसले अर्को ढोका ढकढकाउन नपरोस्। त्यो न्यायालयमा जान्छ होला, न्यायालयमा गइसकेपछि यो कुरा बेग्लै कुरा होला, तर निर्धक्कसँग नागरिकले महसुस गर्यो कि अब मलाई पिर छैन, किनकि म त प्रहरी कार्यालयमा आएको छु, मसँग प्रहरी छ, प्रभावी भइसकेपछि अब मैले चिन्ता मान्नु पर्दैन, मेरो अनुसन्धान एकदमै राम्रो ढङ्गले हुन्छ र मैले न्याय पाउने काममा प्रहरीबाट मैले ठुलो सहयोग पाउँछु। म निर्धक्क छु, म सुरक्षित छु, मेरो परिवार सुरक्षित छ भन्ने कुरा हामीले मुखले अथवा हाम्रा कागजका थैलीहरूले होइन, हाम्रो कार्यालयमा आउने आम नागरिकले महसुस गरिदियो भने, त्यति गर्न सकियो भने सुरुवातका दिनमा त्यो महत्त्वपूर्ण हुन्छ। त्यो महसुस गराउने जिम्मेवारी यहाँहरूको छ। त्यसका लागि हामी सँगै बसेर पहलहरू गरौँला, नीतिगत रूपमा परेका अप्ठ्याराहरूमा हामी परसम्म पुग्ने गरी काम गरौँला र विशेष गरेर तल्लो तहका अझ त्यहाँ काम गरिरहेका सुरक्षाकर्मी साथीहरूका सवालमा पनि उहाँहरूका पिर मर्काहरूलाई सुन्ने कामलाई पनि अलिकति प्राथमिकता हामीले दिनुपर्नेछ र समग्र रूपमा सिङ्गो मुलुकले शान्ति सुव्यवस्था कायम भएको, निर्धक्क भएको वातावरण बनाउने काम, निर्धक्क हुने वातावरण बनाउने काम तपाईँ हामी सबैको हो। मलाई विश्वास छ यहाँ त्यस्तै किसिमले कामहरू अगाडि बढेको छ। भएका साथीहरूमध्ये कोही अर्को मान्छे लिएर आउला, आफ्नो मान्छे लिएर आउला भनेर हामी आएकै छैनौँ। म विशेष गरेर तपाईँहरूलाई नै आफ्नो मान्छे बनाउनको निमित्त आएको छु। यहाँ भएकै साथीहरूलाई नै आफ्नो मान्छे बनाउनको निमित्त म यहाँ आएको छु। आफ्ना कोही मान्छे लिएर अथवा सरुवा बरुवामा यी मान्छेहरू राख्न पाए हुन्थ्यो भनेर होइन, तपाईँ भएकै साथीहरूसँग तपाईँले जान्नुभएको मलाई सिकाउनु होला, मैले बुझेको तपाईँलाई केही बताउला, एकअर्कासँग सहकार्य गरेर आम नागरिकले महसुस गर्ने गरी काम गरौँ, मित्रवत ढङ्गले काम गरौँ र आम नागरिकले, देशैभरिका नागरिकले ए नयाँ मन्त्री आइसकेपछि, नयाँ सरकार बनिसकेपछि साँच्चै नै अवस्था फेरियो है, साँच्चै नै हामीले महसुस गर्यौँ है भनेर त्यो हामीले हाम्रा कागज र हाम्रा प्रतिवेदनहरूमा होइन, आम नागरिकले मुखमा घर घरमा जन जनबाट निकाल्न सकुन्। म यति नै अपेक्षा यहाँहरूसँग रहन्छु। बाँकी सुरक्षा निकायका अधिकारीज्यूहरूबाट विभिन्न ब्रिफिङहरू लिएर के कस्तो अवस्था रहेछ त्यसपछि हामी सहकार्यमा रहन्छौँ। म 24 घन्टा तपाईँहरूसँगै रहन्छु, म अलर्ट रहन्छु। सचिवालयलाई विस्तार गर्न केही समय लाग्ला, राम्रा चुस्त साथीहरू रह्यो भने काम गर्न सजिलो हुनेछ। हाम्रो जिम्मेवारी अन्य मन्त्रालयहरूको भन्दा अझ फरक जिम्मेवारी छ। हाम्रो जिम्मेवारीमा हामी 24 घन्टा आँखा खुल्ला राख्नुपर्ने जिम्मेवारीभित्र परेका छौँ। त्यसमा तपाईँहरूलाई पूर्ण रूपमा सबैभन्दा बढी मेहनत गरेर तपाईँहरूसँग सबैभन्दा बढी जोडिएर काम गर्ने, यहाँ सिङ्गो मन्त्रालयमा सबैभन्दा बढी कसले काम गर्ला भन्दा सबभन्दा बढी चाहिँ मन्त्रीले नै काम गर्ने रहेछ भन्ने महसुस गराउने जिम्मा मेरो। त्यसै गरी इमान्दारीपूर्वक आफ्नो कार्यक्षेत्रबाट आम नागरिकलाई सम्झेर काम गर्ने जिम्मेवारी यहाँहरूको। यसरी हामी सबै मिलेर नागरिकलाई महसुस हुने गरी काम गर्न सकौँ। म यहाँहरूलाई आज यो स्वागत गर्नुभयो, यो उपस्थितिका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिम कुरा फेरि पनि म दोहोऱ्याउँछु, मलाई धेरै औपचारिकताहरू, सम्मानहरू, खुवा फुलमाला खादा एउटा त अब लाउनुपर्छ भन्नुभयो मलाई, एउटा माला त लगाएको ठिकै जस्तो पनि लागेको छ सबैको तर्फबाट। मलाई त्यति धेरै, मलाई जति मान सम्मान सोच्नु पर्दैन, त्यो सबै सेवा आम नागरिकलाई दिनुहोला। आम नागरिकहरूले गर्दाखेरि नै हामी यहाँ छौँ, त्यो सबै उहाँलाई दिनुहोला। मित्रवत रूपमा तपाईँ हामीसँग म काम गर्छु। त्यस कारणले धेरै औपचारिकताहरूको म अपेक्षा पनि गर्दिनँ, यहाँहरूले पनि त्यसको चिन्ता नगर्नुहोला। र जसले काम गर्छ उसले देखाउनै पर्दैन, जसले काम गर्दैन उसले जति देखाए पनि देख्दैन। त्यस कारणले यति बुझेका हामी छौँ, यसै ढङ्गले अगाडि बढौँला। हस्, यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो पहिलो निर्णय पनि म यहाँ पढेर सुनाउन चाहन्छु। सम्बन्धित सुरक्षा निकायका पदाधिकारीज्यूहरूलाई पनि सजिलो हुन चाहन्छ। मिति 2075 4/11 हत्या गरिएकी निर्मला पन्तको अनुसन्धान हालसम्म प्रभावकारी हुन नसकेको सन्दर्भमा उक्त हत्याको छानबिन गरी दोषीलाई कारवाही गरेर पीडित परिवारलाई न्याय दिन, शङ्कास्पद व्यक्तिलाई छानबिन गरेर तथ्ययुक्त प्रमाण सङ्कलन गरेर पीडितलाई न्याय दिन प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिन निर्णयार्थ प्रस्तुत गरेको छु। धन्यवाद। र यसलाई मैले सदर गरेर हस्ताक्षर गरेको छु। यो आजको मेरो पहिलो निर्णय हो।